गुड मर्निङ लभहरू, welcome back to my channel होइन। अनि सदा जस्तै आज पनि हामी अर्ली मर्निङबाट आज चाहिँ भिडियो स्टार्ट गरिरहेको छौँ होइन। Let's see आज के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, के के गरिन्छ होइन। I show you everything whatever I did in my daily life है। त्यही हो, त्यही भन्दै भिडियो चाहिँ आज यहाँबाट सुरु हुन्छ। Cap and cap.
A few moments later, 2,000 years later, one eternity later.
योचोटिको vote केमा?
घन्टीमा।
तिम्रो घर कहाँ?
सर्लाही।
सर्लाहीबाट होइन?
हजुर।
सर्लाहीको सबै जनताले भोट केमा हाल्दा त?
घन्टी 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 डोलाएर।
घन्टीमा। ल तेरो नाम के रे?
मेरो मनोज तामाङ,
मनोज तामाङ। घर कहाँ? इलाम।
इलाम।
इलाम होइन। ल त योचोटि भोट चाहिँ केमा हाल्दा राम्रो होला भाइ? ल भन त।
अब बुझेर हालेको राम्रो, अलिक
पार्टीलाई भन्दा नि व्यक्तिलाई होइन?
सोचेर व्यक्तिलाई यसो घन्टी बजाएकै भरमा चाहिँ नहाल्नु भोट, यसो एजेन्डाहरू बुझेर अलिक सिद्धान्त के हो, देश बनाउने नीतिहरू के छ त्यो हिसाबले हाल्नु भोट।
हजुर।
घन्टी हल्लाको भरमा देश बन्दैन होइन। घन्टी घन्टी भनेर चाहिँ यस पपुल्यारिटी त होला, तर देश बनाउँछ भन्ने के ठोस एजेन्डा के छ त्यो हेरेर अलिक हाल्दा चाहिँ त्यो चाहिँ बेस्ट हो जस्तो लाग्छ मेरो लागि चाहिँ।
हो, अनि तँ चाहिँ केमा के को समर्थक होस् ल भन त?
म भनेको व्यक्तिगत रूपमा मलाई चाहिँ त्यस्तो यही भन्ने ठिक चाहिँ लाग्दैन, र पनि भोट हाल्दाखेरि चाहिँ आफ्नो मत अधिकार चाहिँ खेरो नजाओस्, अलिक राम्रो तरिकाले एजेन्डा बुझेर, भिजन बुझेर अलिक इमान्दार मान्छेलाई भोट दिने।
ल ल ल। अनि
Vote for Ghanti. I support Ghanti.
You are from India, right?
Yeah, I am from India.
But we are your friend from Nepal.
You are Nepal. You are my neighborhood. I am from Nepal, 120 kilometers.
That's why you want to support Ghanti this time, right?
Yeah, this time I support Ghanti.
Because we need freedom.
We need freedom.
Yes. Thank you so much. Thank you.
Well.
ल केटाकेटीहरू, अब म चाहिँ आज माछा साछा हान्ने प्लान भयो हाम्रो चाहिँ दाजुभाइको, त्यही भएर माछा लिन आइरहेको छु। ए साधन बुढाथोकी कता गयो यार? क्वाइक क्वाइक गर्दै कता गयो साधन बुढाथोकी? ए
सामान भइसक्यो त, जाउँ न अब।
यो कसको सामान यो?
हाम्रो त।
ए यहाँ हाम्रो साधन बुढाथोकी सर, हाम्रो रेस्पेक्टेड सर यता हुनुहुन्छ। अब हामी चाहिँ यहाँ चाहिँ माछा लिन आइपुगेको केटाकेटीहरू है। माछा हेर्छौँ अब कता छ। के घुमाएको तपाईँ मलाई? यसरी टक्क माछालाई पहिला मसला लगाउने कार्यक्रम चल्दैछ होइन। लगाएकोहरू यहाँ छ केटाहरू होइन। यसरी टक्क पार्ने, बस रेडी भयो माछा। केटाकेटीहरू यसरी माछा फ्राई भइरहेछ है। माछा यसरी फ्राई भइरहेछ हेर। माछा यो किन खानु जरुरी छ भने चाहिँ शरीरलाई ओमेगा 3 चाहिन्छ, बुझ्यौ नि। माछामा चाहिँ एकदम रिच, ओमेगा 3मा एकदम रिच हुन्छ अनि जिरो फ्याट होइन, मोटोपन बढाउँदैन, अनि टेस्टको लागि पनि बवाल। यहाँ बाँकी छ, त्यसलाई पछि बनाउँछौँ। यहाँ चाहिँ भइरहेछ। दाईहरू फेरि यति रिच हो कि हामी यतिसम्म रिच कि हामी दाल बिना त हामी भात तरकारी जेसुकै होस् खाइँदैन, चाहे मासु पाएको चाहे माछा पाएको, दाल चाहिँ चाहियो हामीलाई। यस्तो खतरनाक। अन्त मलाई भन्दा नि यो मान्छेलाई दाल एकदम इम्पोर्टेन्ट चाहिन्छ। मेरो दाइ, तपाईँको घर कहाँ? सुदूरपश्चिम।
सुदूरपश्चिम।
घर कहाँ रे ठ्याक्कै भन्नु?
मेरो ठ्याक्कै यो धनगढी मिलन चोक, उता तपाईँको बझाङ बुङ्गल नगरपालिका।
हो, योचोटि हाम्रो भोट कसलाई?
उयो यो यस्तो रेकर्ड नगर अहिले।
होइन, हामीले त अहिले च्यानल बनाएको।
च्यानल हो क्या भोट फर कसलाई भन्नु न?
घन्टी जिन्दाबाद हामी चाहिँ मन परेर।
भोट फर घन्टी।
भोट फर घन्टी होइन? ल मेरो दाइ धन्यवाद। यस्तो एकचोटि यसो गर्नु घन्टी योचोटि
यो त अनि यो यस्तो त भएन नि।
तपाईँ फेरि आएर इन्टरभ्यू।
हाय हाय, इतना सुकून।
माल रेडी भयो, माल रेडी भयो। माछा दामी। ल केटाकेटीहरू सुरु भयो हाम्रो खाना है त। ल हेर माछा कस्तो बवाल देखिरहेको छ, छैन त बवाल छ। ल हेर्दै हो नि देखिरहेछ। अब हामी हान्न जान्छौँ। कसले भन्छ वर्कआउट गर्न जिमै जानुपर्छ भनेर, होइन नि। ए यसरी हान्छ हाम्रो दोस्तले रुममै। Come on do.
10 more time. Ben, who said you have to go on gym for fitness? Who said you have to go for gym to be a healthy man?
You.
No, man. केटाकेटीहरू, अब म चाहिँ यसो निद्राबाट भर्खरै उठेर होइन, अनि यसो झ्याउ लाग्यो, अनि के गर्नु त भनेपछि यसो घुम्न आइरहेको छु होइन। यतातिर आएँ यसो यहाँ घुम्नलाई, वेस्ट जोनतिर पार्कतिर क्या, पार्क यहाँ यो साइडमा चाहिँ पार्क थियो। अनि पार्कमा गएँ, पार्कमा गइहाल्यो नि के भिडियो बनाउनु अब होइन, आनन्दले बस्ने होइन, त्यहाँ त दुबो सुबो छ, मस्त चिलमा बसिदिने भनेर मजाले बस्यो। अनि खासै केही पनि गरेन। अनि त्यसपछि अहिले चाहिँ म ब्याक टु रुम होइन, ब्याक टु रुम जाँदैछु। अब रुममा जान्छु, रुममा गएर त्यसपछि एकछिन मजाले रेस्ट गर्छु। अनि रेस्ट गरेर चाहिँ त्यसपछि ब्याक टु वर्क होइन, त्यही हो। अनि हेर्दै गरौँ त्यसपछि के हुन्छ कहाँ हुन्छ होइन। ल केटाकेटीहरू, म चाहिँ आइपुगेँ है, म ड्युटीमा आइपुगेँ होइन। अहिले यहाँको चाहिँ ठ्याक्कै एक्ज्याक्ट 8 बजिरहेछ। अनि म चाहिँ ड्युटीमा आइपुगेँ। यो चाहिँ मेरो ड्युटी लोकेसन हो होइन। यहाँ छ मेरो क्याबिन चाहिँ यहाँनिर छ कि होइन। अनि त्यही हो, तिमीहरूले हेरिरहेको चिजहरू हो होइन, यहाँको भएको चाहिँ होइन। यस्तो झिलिमिली छ अहिले चाहिँ, कस्तो मिठो झिलिमिली देखिरहेछ। अनि यहाँ तल अरू घाँसहरू लगाइरहेछ, अरू के हुनु त्यस्तै हो होइन। त्यही हो, हेर्दै गर भिडियो चाहिँ हेर्दै गर, अनि सुझाव दिँदै गर होइन, लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल कसैले पनि है। अनि त्यसपछि भिडियो आइरहेको छ होइन, ऱ्यान्डम भिडियो हाल्ने हो हामीले चाहिँ, अब त्यो सधैँ रेगुलर पनि हाल्न सकिँदैन। अब त्यो नहाल्ने भनेर त्यो अब ड्यामडुम बन्द गरेर पनि बस्न सकिँदैन होइन। कहिले कस्तो आइरहेको हुन्छ भिडियो चाहिँ, हेरेर माया गरिदिनु होला, सेयर सपोर्ट गरिदिनु होला होइन। त्यही हो, जसले नि हेरिरहनु भएको छ, यदि सब्सक्राइब गरिदिनु भएको छैन भने गरिदिनु होला प्लिज है। तपाईँको एक सब्सक्राइबले चाहिँ मलाई चाहिँ अरू केही नभए पनि मोटिभ चाहिँ हुन्छु म होइन, यसो मोटिभेट चाहिँ हुन्छु। त्यही भएर त्यति गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। मिलते रहेंगे दूसरा भिडियो पे। ओके, ख्यापुन ख्याप भन्दै जय देश जय नेपाल।